एम ब्रह्म वरुणेन्द्र रुद्र मर्त स्तवन्दे दिव्य देश वैद साङ्ग पद कर्म पनि सधैँ गायन्ते साम ध्यानं पश्यन्ते मनस पश्यन्ते योगिने यस्य सुर देवाय तस्मै नमः। शिरमय चन्दन चर्चित जालम्पका शुक्लम्बर मल्लिका माला अलङ्कृति कुण्डल परिवृत्ति मुक्तावली शोभिता सर्वज्ञ निधनधरा पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी त्रैलोक्य माता शिरम मकम करोति वाचपङ्गं लङ्घयति गिरिं यथा कृपतम वन्दे परस्पर माधवं नवभवते तस्मै व्यासमे ततस्य प्रशासयामि नारायण कथामिमं नारायण नमस्कृत्य नर्तव नर्तम देवी सरस्वती व्यास ततो जय मुदिरयतम नारायण हरि हरि। अथ तृतीय अध्याय। कुमार ज्याग गर्नुहुन्छ अगस्त्य मुनि एकचित्त भई सुन। अष्ट प्रजापति नामका 8जना प्रजापति थिए। तिनीहरूमध्ये दक्ष प्रजापति भन्ने अत्यन्त प्रतापी राजा थिए। उनकी बिरनी नाम गरेकी स्त्री थिइन्। ब्रह्माजीको आग्रहले दक्ष प्रजापतिले कठोर तपस्या गरे, जसबाट आदिशक्ति महामाया दुर्गादेवी प्रसन्न भएर तिनै दक्ष प्रजापतिको घरमा पुत्री भएर जन्मने वरदान दिनुभयो। यसपछि केही समयपछि बिरनी गर्भिणी भए, मास पूर्ण भयो र भगवती दुर्गा स्वयं पुत्री भएर दक्षको घरमा जन्मनुभयो। कस्ती पुत्री भने हजार सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पदमपत्र जस्ता नेत्र भएकी, रत्न रक्तवर्ण अरुण भए जस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द माने आफ्ना पुरोहित गुरु वशिष्ठ आदि ज्योतिषीहरूलाई, ऋषिहरू र ज्योतिषीहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ज्योतिषी ऋषिहरूले ज्योतिषशास्त्रमा विचार गरी ती बालिकाको नाम सतदेवी राखी यिनी त्रिभुवनमा प्रख्यात हुनेछन् भन्ने। दक्ष प्रजापतिले पनि श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई बिदा दिएपछि ती ऋषिहरू आफ्ना आफ्ना आश्रममा गए। हे अगस्त्य मुनि, यो कुरा असङ्ख्य छ, तिमीलाई संक्षेपमा मात्र बताउँछु। यस्तै तरहले सतदेवीको जन्म भएपछि दक्ष प्रजापतिकी स्त्री बिरहनीका गर्भदेखि 33 कोटी करोड कन्याहरू जन्मे। 33 कोटी कन्याहरूलाई दक्ष प्रजापतिले र बिरहनीले यथायोग्य पालन पोषण गरिराखे। अगस्त्य मुनि सोद्धछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे, त्यो आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल आदि बसी सभा गरे। उनीहरूले छलफल गरे, हामीहरूका पनि स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ। कन्या माग्न दक्ष प्रजापतिका कसलाई पठाउँ भनी सबैले मत गरे। यसपछि नारदलाई बोलाएर भने, तपाईँ दक्ष प्रजापति कहाँ गई उनका कन्याहरू हामीलाई दिन्छन् कि मागी आउनुहोस्। देवताहरूको वचन सुनि नारद मुनिले हवस् भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले नारद आएको देखि भेटी चढाई शिष्टाचार गरी आसनमा बसाए। त्यसपछि सोध्न लागे, हे के हजुर, के कामले यहाँ आउनुभयो? नारद मुनिले आफू देवताहरूले पठाएको सम्पूर्ण वृत्तान्त वर्णन गरे। नारद भन्दछन्, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ। नारद मुनिले भनेको कुरा सुनि दक्ष प्रजापतिले खुसी भई भन्न लागे, हे नारद मुनि, राम्रो कुरा गर्नुभयो, म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तपाईँका यस अमृत रूपी वचनले कन्यादान दिए। मेरी सबैभन्दा जेठी छोरी सतदेवी चाहिँ दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गरिदेला? अरू 33 कोटी कन्या देवताहरू जहिले भन्लान्, तपाईँ जसलाई दिनु भन्नुहोला त्यस त्यसलाई दिउँला। अब तपाईँ देवताहरू कहाँ गई विवाहको दिन ठहराई पठाउनुहोस्। यस प्रकारले दक्षले नारदलाई नाना उपचारले पूजा गरे। दक्ष प्रजापतिले भने, नारद मुनिले म जान्छु भनी दक्ष प्रजापतिसित बिदा मागी स्वर्ग गए। देवताहरूका माझमा पुगी दक्ष प्रजापतिसित भएका सम्पूर्ण वृत्तान्त वर्णन गरी सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्याहरू 33 कोटी देवतालाई दिएको वर्णन गरे। नारदले भने, हे देवता हो, अब विवाहको दिन ठहराई दक्षको घरमा जानुहोस्। नारद मुनिले यस्तो कुरा भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी विवाहको सामग्री तयार गरी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द मानी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सदैव बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। त्यसपछि देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना पत्नी लिएर आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहनुभएका श्री महादेवले थाहा पाउनुभयो।
शिवजीले विचार गर्नुभयो, यी देवताहरूले मलाई एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्या दान लिएछन्। कैलाशको अधिपति म हुँ, मेरा पनि स्त्री छैनन्, अब मलाई कन्या कसले देला? यस्तो प्रकारले ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामध्ये सबैभन्दा जेठी सतीदेवी बाँकी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ वा म आफै जाउँ भन्ने विचार गरी आफै जानुभयो। जब महादेव दक्ष प्रजापतिको घर छेउमा पुग्नुभयो तब महादेव आएको टाढैबाट देखि दक्ष प्रजापतिले भन्न लाग्यो, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आएछ? यसरी बिरनीसित दक्षले भन्यो। महादेवले दक्षको घर मुनि पुगी बोलाउँदा दक्ष प्रजापतिले झ्यालबाट भने, माथि आऊ। जब महादेव दक्षको घरमै पुग्नुभयो त्यसपछि दक्षले अपमानजनक शब्द उच्चारण गर्दै श्री महादेवलाई भन्न लाग्यो, त मेरा घरमा के कामले आइस? यसरी हेला गर्दै शिवजीसँग दक्षले प्रश्न गर्दा महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, मैले तिम्रो घरमा आउनुपर्ने अरू केही काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतदेवी मागिरहेकी छन्, योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यदि श्री महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले क्रोधले रिसले भने, हे पापिष्ट महादेव, मेरी कन्या सतदेवी मेरो लागि तेरो लागि कसरी योग्य होली? त कस्तो छस् भने मसानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी हिँड्ने, मसानमा बास बस्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दामा पनि नराम्रो, तैँले मेरा अगाडि आई यस्ता कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाति उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि वृहत बहुतै मन दुखाई बाहिर आई मनमा विचार गर्नुभयो, नदिने भए दिन्न भने भइजान्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैन थियो, अब कहाँ जाउँ भनी कसैले पनि ती कन्या मलाई पारिदेला भन्ने चिन्ता गरी विचार गर्नुभयो। यसपछि श्री विष्णुलाई सम्झनुभयो। श्री महादेवले सम्झना गर्ने बित्तिकै भगवान श्री विष्णु सतर्क हुनुभयो। त्यसपछि श्री महादेवले विष्णु भगवानलाई भन्नुभयो, भगवान भएको स्थानमा गएर भन्नुभयो। श्री महादेव आएको देखि भगवान विष्णु पनि झट्ट उठी आदर गरी बिछौनामा बसालेर आज्ञा गर्नुभयो, हे ईश्वर, के कामले आज मेरो घरमा परिश्रम गर्नुभयो? श्री महादेवले आफूले सतदेवी माग्न जाँदा दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको सम्पूर्ण कुरा विष्णुसँग बताउनुभयो। फेरि सतदेवी माग्दा दक्षले गाली गरेर पाखुरामा समातेर लखेटेको प्रसङ्ग सुनाउनुभयो। श्री महादेवबाट आज्ञा भएको सुनि श्री विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लाउँला, चिन्ता नगरी बस्नुहोस्, म दक्ष प्रजापति कहाँ जान्छु, बरु म नआउन्जेल हजुर यहीँ राज गर्नुहोला। यसरी श्री भगवान श्री विष्णुले महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि प्रणाम गरे, विष्णुलाई प्रणाम गरे। त्यसपछि दक्षले विष्णुलाई माथि लगी आदर गरी बिछौनामा बसाली भन्न लागे, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो? दक्षको प्रश्न सुनेर भगवान श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भने आएको छु, दिने भए माग्छु, नदिने भए के मागौँ? दक्ष प्रजापतिले श्री विष्णुका कुरा सुनेर दिन्छु भन्ने बाचा गरे। त्यसपछि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मलाई मनपर्ने स्त्री नभएकी हुँदा तिम्री पुत्री सतदेवी मलाई कन्यादान गर, किनभने तिमीले कृपा गर्नाले 33 कोटी कन्याले 33 कोटी देवताको तिम्रा 33 कोटी कन्याहरू पाई उद्धार भए। अब सतदेवी मागिरहेकी छन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विस्मात गरी भन्न लागे, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न भनेर राखेकी यो पुत्री हो, दिने त थिएन, के गरौँ, मैले बाचामा हारेर दिनु पर्यो। ती कन्या तपाईँकी भइन्, सुदिन ठहरे कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि श्री विष्णु हर्षित हुँदै वैकुण्ठ जानुभयो। विष्णु आएको श्री महादेवले देखि आज्ञा गर्नुभयो, हे विष्णु, तपाईँ गएको काम कस्तो भयो? यसरी श्री विष्णु श्री महादेवलाई श्री विष्णुलाई बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम होला जस्तो भएको छ, तर ती कन्या मलाई भनी मागी आए। विवाहको दिन तपाईँले एउटा वृद्ध सन्यासी रूपले कन्यादान लिने ठाउँमा आई भिक्षा माग्नु, त्यसपछि म त्यहाँ भन्नु, मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप गरौँला। त्यसपछि म भनौँला, हे सन्यासी, मेरो कन्यादानको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, बरु यहाँ आइबस, यसपछि म बसेको ठाउँमा आएर बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदाखेरि उसको आँखा छले सतीदेवीको हात तपाईँको हातमा पारिदिउँला, यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त गर्नुभयो। श्री विष्णुको कुरा सुनेर महादेव हर्षित भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा दक्ष कन्यादान वर्णन नाम तृतीय अध्याय। श्री उमा महेश्वराय नमः। नारायण हरि हरि। उपनयतु मंगल सकल जंगम श्रीमान दिनकर किरण निवर्तित नव न दल निविच्छिन्न कृष्ण काले वसन्त पृथ्वी सस्यशालिने देवक्ष क्षवरयुक्त सन्त ब्रह्म सन्त निर्भय पुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्धन सदन सन्तु जीवन्तु सदा सतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र च्युतधरा कथा प्रसङ्ग। या कुन्देन्दु तुषारधवला या शुभ्रवस्त्रवृता या बिना परदण्ड मण्डित कराया श्वेत पद्मासना या ब्रह्माच्यु कीर्तिर शङ्कर प्रवृत्ति सदा वन्दिता सामा पातु सरस्वती भवती निशेषाड्य पहा कायेन वाचा मनुष्यन्द्रर्वा भूते स्वभाव कर यते सकल प्रश्न महादेवायनी महादेवायति समप्रयतत। श्री स्वस्थानी परमेश्वराय नमः। नारायण हरि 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 ओम नारायण।